ल साथीहरू, अनि अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी तपाईहरुलाई कोरियाको सस्तो बजार यानि दाइसोमा लगेर जाँदैछौँ।
दाइसो।
यो भिडियो चाहिँ छोटो हुनेछ अनि सबैजनालाई अन्तिमसम्म हेर्नु होला।
यहाँ हाम्रो गाइड हुनुहुन्छ
हाम्रो one and only guide from all the way from Jhapa Damak, के भन्छ नामै बिर्सेँ, उज्जवल शाह, सोल क्रिस्चियन युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
उज्जवल शाह, सोल क्रिस्चियन युनिभर्सिटीमा
भाइ चाहिँ भित्र
टक्क यहाँभित्र हामी दिँदैन।
चाहिँ दिँदैन,
ए त्यसो भए त खतम भइहाल्यो नि। अनि
बाहिरसम्म ठिक छ, सस्तो मार्केट।
बाहिरबाट अलिअलि लुकेर बनाउनु।
भित्र भिडियो गर्नु दिँदैन अरे, अब लुकी छुपी हानिदिउँ न त। ट्याक्क
के लिन आइस हौ?
यो खोइ दाम हेरौँ न। यो चाहिँ हाम्रो 300 रुपियाँ नेपाली, यो चाहिँ हाम्रो 200 नेपाली 200।
रुम सरिसकेको छैन हौ म त।
किन्नु न के
अनि ए के किन्नु, सब छ हामीसँग।
गोप्रो,
500 रुपियाँमा यो माउस।
गोप्रो 500मा आउँछ यो क्यामेरा चाहिँ ल्यापटप एक अर्को हो।
गोप्रो होइन यो, के हो यो? यो त सिसी क्यामेरा जस्तो हो क्या। 500 रुपियाँमा क्यामेरा। अनि त्यसै गरी अनि ए यता हाम्रो झापाबाट
ऊ पनि झापाबाट हो है फेरि। केटाहरू पनि झापाले भिडियो
ट्याक्क यो माइक, पोडियम माइक साथीहरू, 300 रुपियाँमा पोडियम माइक। अनि सक्सहरू हेरौँ है त, सक्सहरू 200 रुपियाँमा यिनीहरू, यो 100मा यिनीहरू। ए बित्थामा सक्स लिएर आएको यहाँ त 100मा कस्तो दामी दामी छ सक्स, यी 200 यो।
यो चाहिँ के खानु लिएको त? लुगा झुन्डाउनु, लुगा सुकाउने हो नि।
अनि यो 100, यो 200।
भ्लग बनाउनु हाम्रो
के बित्थामा सक्स लिएर आएको नि 100मा यहाँनिर। अनि दामी दामी हुँदो रहेछ त नि।
जुन माथि
यहाँनिर 300 रुपियाँमा यस्तो ब्यागहरू पाउँदो रहेछ 300। यो चाहिँ ट्याक्क 300, यो पनि 300, यस्तै यस्तै छ। अनि यो ट्याक्क यसलाई पनि 300 रुपियाँ नेपाली, नेपाली है नेपाली 300। अनि यो चाहिँ के हो, यो जे भए पनि यसलाई पनि 100 रुपियाँ नेपाली। अनि यो 100 नेपाली। एन्ड अब हामी माथि जान्छौँ,
कहाँ
खुल्लो केटा हजुर।
सौल
अनि त्यसै गरी यस्तोहरू चाहिँ 100 रुपियाँ, यो पनि 100, यो 200 रुपियाँमा यस्तो यो बट्टै छ, के हो थाहा छैन। यो सब किचन आइटम रहेछ।
आइसक्यो अरे तिमीहरू?
रुममा आइसक्यो।
60 100 रुपियाँमा यो प्याकेट नै।
रुम पुगिसक्यो?
अनि एकछिन है, यो 1500मा यो बट्टा। अनि अरू के के देखाऊँ, यो यस्तो जालीहरू चाहिँ ट्याक्कसँगले 200 रुपियाँ, 200 रुपियाँ,
पकाएर नि यस्तो गर्नु के हो, कस्तो हुँदैन यो पकायो होइन, लान पनि मिल्दैन यो
200। अनि अब के के देखाऊँ, 100,
स्कुलमा।
मजाले मिल्यो नि
यिनीहरू पनि 100,
स्कुल आएर
यो यिनीहरू पनि 100 रहेछ। अब अरू चाहिँ के देखाइदिउँ त, यिनीहरू बट्टाहरू सब 100। फ्राइङ प्यानहरू चाहिँ कता छ केटा हेरौँ न, 100, 200, 100, चल्दिउँ न। यस्तै यस्तै छ सबै।
ठिक्कै फ्राई प्यान पऱ्यो 500 फ्राई प्यान
यिनीहरू पनि 100,
प्यानहरू यहीँ त हो।
यिनीहरू 200 मात्रै। अब आफै हेर्नु है, प्राइस चाहिँ एउटा जिरो हटाउने अन्तिमको हेर्ने 300। यहाँ बोतलहरू छ, बोतल 500 रुपियाँ नेपाली, 300, 500। एन्ड अब यता हामी फ्राइङ प्यानहरू, किचन आइटम।
500 नै हो।
नेपालमा कति छ?
अनि यस्तो
यो यत्रो यो 26 सेन्टिमिटरको लागि 500 रुपियाँ।
यो सब्जी पकाउनु ठिक्क हुन्छ नि 500।
अनि अरू यो पनि 500। यो दिउरेमा चाहिँ साथी के हान्ने हामी,
यो छ हामीसँग
चिया पकाउन
यो यसलाई पनि 500 रुपियाँ।
अन्डा पकाउन कति पर्छ?
यो त्यही पनि उयो बेस रहेछ होइन, इन्डक्सन बेस।
इन्डक्सन, महँगो
कति पर्छ?
यो त तिम्रो भाँडा पसलमा कतिमा बेच्छौ यति भन त?
पर्छ त्यो त, यसलाई पर्छ नि यो कम्तीमा पनि 800 रुपियाँ पर्छ।
800?
पर्छ।
अलिक धेरै भन्नु पर्दैन। ठिक छ। यिनीहरू यत्रो कन्तीहरू 300 रुपियाँमा। यस्तै यस्तै छ, सबै सस्तो सस्तो छ।
प्लेटहरू सबै पाउँछ क्या यहाँ।
टिफिनहरू प्याक गर्न सजिलो हुन्छ, ठ्याक्कै घरमा बनायो होइन
वाइन ग्लासहरू पनि छ 200 रुपियाँ।
यी वाइन ग्लासहरू छ यहाँनिर सब
घर
200 रुपियाँ। फुटोमा पनि 200 रुपियाँ फेरि गयो। यस्तै यस्तै छ। अब आजको लगभग भिडियो यति नै होला दाइसोको चाहिँ।
लिफ्टमै जाउँ होला।
नेक्स्ट टाइम हामी फेरि भिडियो गर्छौँ। कपहरू छ यता, यी चम्ची 100 रुपियाँको चम्ची यस्तो दामी दामी छ।
यताबाट जाने। हामी मार्टमा आएको छौँ। यसको प्राइस भनेको नेपाली 500, 400,
यो आधी बन्दाको कति छ? आधी बन्दाको 200 रुपियाँ।
200, 200।
त्यो सानो सानो बन्दाहरू।
यो फुलकोपीको 350, फुलकोपी एउटालाई, केजी पनि होइन एउटा, 300, 300। क्याप्सिकम हो यो 750 तिनटालाई।
धनियाँ
खोइ
धनियाँ 190।
1800, 2500, 250।
धनियाँ 2500, 2500 भनेको 250, यतिलाई 250। अनि खोइ यता यो के हो?
यता जाउँ यता चुकुन्दर
यो 100 रुपियाँको एउटा क्यारोट गाजर। अनि यो के हो यो फेरि?
चुकुन्दर होला त्यो।
ए 2400 भनेको 240 रुपियाँ। यो के हो यो फेरि? यता फेरि माछा मासु,
माछा हेरौँ, दिँदा माछा छैन यहाँ।
माछा
यहाँ आएर मासु कुखुरा,
के के माछा हो यस्तो?
टिके कुखुराको 700 रुपियाँ।
आमामामा, 700 रुपियाँ त्यो कुखुरा होइन।
यो कटिङ भएको हो,
अनि यो लेग पिस चाहिँ
यो काटेको
दाम त्यो हो।
850।
यो 690 रुपियाँ।
यो पनि 690 छ त नि।
अनि सुँगुर होइन यो, सुँगुरको मासु 519 रुपियाँ, 520 रुपियाँ।
एउटै हो यो।
अनि यो चाहिँ बिफ, यसलाई चाहिँ 11 नेपाली 1190। अनि
अनि जिउँदो जिउँदो जिउँदो
यिनीहरू पनि सब बिफ होला होइन? बिफ अलिक महँगो पर्दो रहेछ।
यो भनेको साग सब्जीको लागि।
सागसब्जी यसलाई चाहिँ 350 रुपियाँ, यतिलाई 350। अनि अब अरू के देखाउनु, यस्तै यस्तै हो। अब आज पहिलो दिन हो, हामी खासै केही थाहा छैन, साथीले हामीलाई देखाउँदै हिँड्दैछ, गाइडसँग हिँड्दैछौँ हामी।
गाडी
त्यही भएर अब अर्कोचोटि चाहिँ हामी तपाईँहरूलाई अझ मजाले घुमेर देखाउँछौँ है त एभ्री वान। अब के के हेर्ने त ल, चक्लेटहरू के के ल्याइदिउँ साथीहरू पछि। अनि यो के हो, ससेजलाई 640 रुपियाँ यति ससेजलाई, ठिकै होला। अब के हो मलाई थाहै छैन। मोमो पनि पाउँछ? मोमोलाई यो त प्राइजै लेखेको छैन त साथी, प्राइज लेखेकै रहेन रहेछ यो, अब मलाई थाहा भएन। दुध चिया खानु नसकिने रहेछ साथीहरू।
हामी त यो दुध लान्छौँ क्या, हामी
कुन चाहिँ कुन हो
700 रुपियाँ, 700 रुपियाँको यो एक बट्टा।
यो दुध लान्छौँ। हामी भन्नाले नि अनिसहरूले चिया खान्छ अनि यो लान्छ क्या।
यो कतिको छ?
यो चाहिँ कति पर्यो यसलाई? एक लिटर, एक लिटरलाई 300,
300 कति पर्छ। ए यो लान्छ यो 400 रुपियाँ भनौँ न
400, 400 रुपियाँको एक लिटर दुधै साथीहरू। ए अलिक धेरै रहेछ, 2 लिटर रहेछ 400को, 400को 2 लिटर,
2 लिटर हो,
दुईवटा।
दुईवटा रहेछ नि त।
200 रुपियाँ लिटर, सस्तै हो। नेपालमा चाहिँ 90 रुपियाँ,
कहाँ सस्तो हौ मुला, हाम्रोतिर त अनि दुध त त्यही 80-70 रुपियाँमा पाइहाल्छ नि।
90 रुपियाँ, 80-90 रुपियाँ। ठिकै हो नि, एकदम धेरै महँगो होइन नि त।
यहाँ पानीको प्राइस
पानी चाहिँ महँगो छ है साथीहरू, 68 रुपियाँको पानी यो एक बोतल,
यो 120 रुपियाँ,
ठुलो सस्तो यो नि त मुला 2
120 रुपियाँको यो,
यो 140 रुपियाँ।
लिटरको।
140। त्यो चाहिँ घरमा लगाएर ढ्याक्क राखेर खानुलाई।
अनि अझ ठुलो पनि पाउँछ यहाँ जारहरू, जार ठुलो जार
335 रुपियाँको पानी त यत्रो मात्रै आउँछ नेपालमा।
जार भन्नाले नि यो के अरे 4-5 वटाको।
नेपालमा त 35 लिटर, 35 रुपियाँको यत्रो पानी आउँछ, यहाँ यत्रो मात्रै पानी आउँछ।
जति सानो उति महँगो भयो। अनि पनिर
पछि हामी ठ्याक्क जिउँदो माछा हेर्न गइरहेको छौँ, कोरियाको जिउँदो माछाको मार्केट जाँदैछौँ ट्याक्क।
हेर्न गइरहेको छौँ।
अहिले चाहिँ
तर यहाँको माछा होइन, अब नेपालमा जस्तो छाला मुचेर दिन्छ नि त,
अँ अँ
यहाँ चाहिँ कत्लैसँग
सुन्नै हुन्छ क्या छाला नगरिकन।
अँ घरमै त्यो गर्दा भइहाल्यो न चम्चाले।
घरमै त्यो गर्दा भइहाल्यो न चम्चाले।
अनि त्यो जुगाड फेरि साथीले। ल यस्तै छ कोरिया। आज चाहिँ हामी आज यो भिडियो चाहिँ अब भोलि पर्सि आए पनि हामी चाहिँ आज बिहान ल्यान्ड भएको 7:30तिर ल्यान्ड भएर लगभग कोठामा आउँदाखेरि, कोठामा आइपुग्दा त लगभग 12 भइसकेको थियो।
आज बिहान 7 बजे ल्यान्ड भएको अनि इमिग्रेसनमा निस्किँदाखेरि लगभग 10 बजेको थियो हाम्रो।
अनि त्यही बेलुका चाहिँ अहिले हामी फेरि यस्तो जोसको साथमा मार्केट डुलिरहेको छौँ। अब सक्छ त कसैले?
तातो तातो खबर छ है,
तातो तातो खबर हो नि पुरै,
त्यो पनि कोरियाबाट लाइभ ढाकर न्युजको भाइ भन्नु न।
सक्दैन नि फेरि त साथी।
यो जिउ चाहिँ
होइन यो सी फुडहरू
सी फुडहरू है यो चाहिँ। ओ यो त के हो, के के हो यस्तो यार, मुसा जस्तै छ त। ए पुरै मार्केटै मार्केट छ, माछा बजार।
के को हो?
सुँगुरको मासु है, सुँगुरको मासु कति रुपियाँ केजी छ साथी?
मुख हेर न,
900 रुपियाँ।
900 भनेको नेपाली कि
यो सबै छोइदियो क्या।
सुँगुर कति रुपियाँ केजी भन्नुपर्दाखेरि अल्माना किलो,
फ्राई अलमा यो
सुँगुरको टाउको काटेको
भयो भयो 20 भयो।
किन ल्याक्कै भयो।
भयो।
त्यहाँ त दाम गर्छ।
अल्मा यो भन्नु के। यहाँनिर चाहिँ साथीहरू डग मिट है, डग मिट, कुकुरको मासु। कुकुरको मासु यो चाहिँ कति रुपियाँ केजी छ भन्दाखेरि थाहा छैन, अहिले यहाँ भिडियो गरेको देख्यो भने 10,000 रुपियाँ, 10,000 वन भनेको नेपाली 1000 रुपियाँ किलो रहेछ कुकुरको मासु चाहिँ साथीहरू। दालहरू रहेछ यहाँनिर चाहिँ, दालहरू यो सब सी फुडहरू हो कि के हो यस्तो।
उनीहरूले
ल अनि अहिले चाहिँ हामी सब्जी बजारमा आएको छौँ आज यसो घुम्दै। यो चाहिँ 500 रुपियाँको प्याज यति लगभग 2 केजी जति रहेछ, ठिकै होला।
प्याज
अनि यो आलुको दाम चाहिँ 500 रुपियाँको एक बकेट है, चारवटा आलुलाई नेपाली 500। अनि यो चाहिँ के हो, यो फर्सी जस्तै छ, यो चाहिँ 400 वन, ए 4000 वन, 400 नेपाली। अनि यो चाहिँ 50 रुपियाँ अरे, यो चाहिँ सस्तो रहेछ यार साथी। के हो यो?
कहाँ छ पचास?
यो 50 500 वन मात्रै हो नि त होइन, मुउ अरे नाम।
उसलाई भन्दैन त। यो के हो?
अनि यो चाहिँ 300, सिँगैलाई 400 क्याबेज। अनि यो चाहिँ 4 6 700 रुपियाँको एक मुठा अरे यो।
600को।
यो 500 हो, 600 होइन 500 हो, 500को एउटा है, एउटा हो नि फेरि बकेट होइन।
ए 600 थियो त अहिले 500 भयो, सस्तो
अनि यो पनि यो 300 रुपियाँको यो बन्दा त होइन, यो अर्कै खालको बन्दा।
बन्द। लसुन लसुन लसुन
खै लसुन, यो केलाको लसुनलाई 500 रुपियाँ अरे एक पोकालाई।
300 पनि छ, 500 पनि छ।
अनि त्यसै गरी धनियाँलाई यहाँनिर 300 रुपियाँ अरे, नेपाली 300।
काजु काजु
अनि यो टर्निप कि के हो, टर्निपलाई 300 रुपियाँ।
काजु
काजु होइन यो,
काजु हो त यो।
ए उ त्यो त काजु हो। काजु चाहिँ कति हो, मान वन, मान भनेको हजार, 1000 रुपियाँ नेपाली हजार, मान भनेको 10,000 होइन त, नेपाली हजारको काजु है एक प्याकेट।
1000देखि मान भनेको 10,000 हो, नेपाली 1000 भनेको।
अनि यो 300 रुपियाँ नेपालीको, 300मा दुईवटा रहेछ, चाहिँ सस्तै रहेछ।
अरे फुलकोपी यार, फुलकोपी
कति हो यो?
400।
राखिदेऊ राखिदेऊ, छुको पैसा लाग्छ फेरि यहाँ अहिले।
गाह्रो छ है, गाह्रो। यो त खानु हुँदैन, जङ्गली हो।
यिनीहरू यो चाहिँ च्याउ हो, हामी पछि किनेर खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। एन्ड यहाँ फेरि अब यी फुलहरू छ यहाँनिर, फेरि यस्तो बबाल बबाल फुल छ। सोधौँ यहाँ अल्मा हो ये ओ फुल भनेको कोत होइन, यी कोत अल्मा हो, हामीलाई पनि ल्याइदिए आउँछ नि कोरियन।
500 500 500 500।
फेरि 500 रुपियाँको यो फुल एउटा, नेपाली 500। कस्तो गनायो त यार यहाँ त, दामी दामी छ फुलहरू। अनि यता के हो यो फेरि, किवी, किवी हो के को अन्डा मुला खोइ किवी, यो किवी अल्मा हो
अन्डा अन्डा उता 6900, 4 पिसलाई 700 700।
6.9 600 रुपियाँ नेपाली 700। खोइ अन्डा, अन्डा चाहिँ कति रुपियाँ छ यहाँनिर?
कोला
अन्डा एक क्यारेटलाई चाहिँ के हो साथी, यहाँ त दामै लेखिदिएको छैन त नि, कुन हो दाम यहाँनिर? 30 200 2400 ग्राम अरे।
कोला 350 सोध्दै
ए कति हो? 600 न 600 700 रुपियाँमा, 700 रुपियाँमा यो अन्डा एक क्यारेट रहेछ है साथीहरू।
700।
700 रुपियाँ क्यारेट नेपाली 700।
अन्डा 30 पिसलाई कति हो? 700।
1 2 3 4 5 6
30 पिस हो त्यहाँ, 30 पिसलाई 700, सस्तै पऱ्यो, त्यस्तो महँगो छैन।
4 5 6 5 30, 700।
चायो
कोला एक काइँयो कोलालाई कति रुपियाँ?
ओरेन्ज 600मा 5 पिस ओरेन्ज।
350 रुपियाँको एक काइँयो कोला।
1000 रुपियाँमा सस्तै हो स्याउ त, त्यस्तो धेरै महँगो छैन नि त नि।
यति
6 पिस।
1000 रुपियाँमा सस्तो हुन्छ मुला, 300 रुपियाँ केजीको स्याउ यहाँ।
अनि कोही हान्दै यार,
अनि यो जेरी सेरी के हो पेरी यस्तै छ साथीहरू।
मैले फेरि के पठायो चिटच्याटमा चाहिँ? ए तिन पठाएको चिटच्याटमा?
ओछन 500, ओछन 500 नेपाली।
ओछ्यान 8000।
अनि फेरि कोरियन पनि हानिदिइहाल्छु मैले, अलिअलि सिक्दैछु।
मसला मसला खोर्सानी
म कत्रो कत्रो खोर्सानी हो, आम्मामामामा
नेपाली हो कि
अल्मा यो खोर्सानीलाई के भन्छ साथी?
खोर्सानी
अल्मायो, अल्मायो,
한 근에 600g에 2만 원이야.
इमान
इमान।
600g에.
600 ग्रामलाई इमान अरे। इ भनेको 2, मान भनेको 1000 होइन?
아니요, 저희가
इमान भनेको 2000 होइन त? कि 20,000?
20,000
यो 20,000, 2000 रुपियाँ नेपालीको, जम्मा जम्मी 2000 नेपालीको 600 ग्राम अरे त्यो खोर्सानी चाहिँ। उयो साथी हराउँदैनौँ नि हामी, कहाँ आइपुगिसक्यौँ?
हराउँदिनँ हो जाउँ
चाहिँ माछा कस्तो कस्तो खालको माछा खान्छ खान्छ यार कोरियामा त।
माछा माछा
यी यो के हो?
यो खाने पहिला भेट्यौँ।
आम्मामा,
उयो हामीले खाने माछा भनेको चाहिँ त्यो योहरू खाने हामीले खायौँ भने पनि कहिले
किलोग्राम। हे त्यस्तो यो दारा भएको माछाको खान्छु।
यो होइन।
안녕하세요।
1500 केजीको,
अल्मायो कति अरे?
1500 रुपियाँ केजी।
1500 रुपियाँ केजी।
अँ
ए जाउँ, यहाँ आन्टी बिजी रहेछ, यहाँ आन्टी बिजी रहेछ, डिस्टर्ब नगरौँ अहिले कुट्छ होला हामीलाई फेरि यहाँनिर। यो के हो? कुकुरको मासु कि
यो सबै सोच्छु कि गाईको
सो गाईको गोरुको मासु रहेछ यहाँनिर। गोरुको मासु कति रुपियाँ केजी छ यहाँ? हँ साथी, एक दिन त हान्नु पर्थ्यो।
चप्पल चप्पल सुलिप
स्लिपर यो पो ठिक छ त साथी। यसलाई कति हो? अल्माना, अल्मायो, अल्मायो के के पऱ्यो? अल्माना कि अल्मायो?
आयो।
अल्माना भनेको कति जति होइन, अल्मायो भनेको कति।
अँ
जान्नै भइसक्यो नि म पनि कोरियन त।
हामीले सिजाङ चाहिँ भेटिसक्यौँ नि त, नजिकको छ योगमासनको सिजाङ, सिजाङ सिजाङ योगमासनको सिजाङ चाहिँ यही हो।
सिजाङ कि साजाङ? सिजाङ हो बजार भनेको सिजाङ हो। यस ल यस्तै छ है साथीहरू। अब के के हेर्ने हो? यी यस्तै छ कोरिया।
तेल तेल खाने तेल हो नि त, हेरौँ नि तेल
तेल हो कालो न कालो थाहा त नि,
कालो छ
कस्तो कालो हो नि यो, कसरी थाहा भयो तेल भनेर चाहिँ?
यहाँ हेर न तेल पेट्नु
चुक जस्तै छ त नि। अल्मायो
खिरुमी हो होइन 기름
아니요, 아니요. 그거는 액젓이요. 예, 예.
180 हो
있어요?
예, 예. 참기름, 들기름 어떤 걸 쓰세요?
लिटरलाई के भन्छ?
기름이 한 킬로그램 얼마예요?
얘는 11,000원이고요. 얘는 12,000원이거든요.
मान्छन्
만천, 만천,
예, 11,000원.
मान्छन् मान मान।
예, 11,000원.
만천, 15.
예, 만.
600 रुपियाँको स्ट्रबेरी, this is 600को दुई तला छ, 600 रुपियाँ नेपाली। यो चाहिँ के हो साथी? अल्मा Kilogram
이것은 뭐예요?
10,000원, 10,000원.
मान वान मान। ओ
뭐예요? 이것은 뭐예요?
참에.
네. 오렌지, 오렌지 10,000원이에요.
गुलियो भन्दाखेरि के हुन्छ? गुलियो
알아요?
थम्यातो,
달아요? 달아요?
थम्यातो
토마토, 토마토 10,000원.
मान वान भनेको नेपाली 1000 रुपियाँ।
हजुर। 감사합니다.
कस्तो कन्फ्युज भइहालिँदो रहेछ क्या, मान छन् सन के के हो बिर्सिहालिँदो रहेछ। सब आउँथ्यो नेपालमा त।